नमस्कार सम्पूर्ण मेरो फेसबुक पेज किरण नाइन्टिज एवं युट्युब च्यानल किरण नाइन्टिजमा सम्पूर्णलाई स्वागत जनाउँदै र हजुरहरू है यो सुन्तला सम्बन्धी जिज्ञासा राख्ने कृषकहरूको लागि फेरि एउटा भिडियो लिएर उपस्थित भइरहेको छु र तपाईँहरूकै लागि यो भिडियो बनाउनु म तयारीमा छु। किनभनेदेखि तपाईँहरूले सोधिसक्नु भएको छ कि तपाईँले एकपल्ट फेरि यो गरिदिनुहोस् न यो न्यु सेलर र जाइगोटिकको बारेमा भन्नुहुँदै थियो है। र यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ है, यो चाहिँ मैले यो सुन्तलाको बिरुवा रोप्दा फेरिकोदेखि ल्याएर छिड्दादेखि ल्याएर पच्यासी गरेको यतातिर बनाएको मल दिएकोसम्म मैले भिडियो बनाएको छु। तपाईँहरूले मेरो पेज फेसबुक पेज किरण नाइन्टिजमा गएर तपाईँहरूले हेर्नु सक्नुहुन्छ जस्तो पुरानो भिडियोहरूमा र यो किरण नाइन्टिज मेरो युट्युब च्यानलमा पनि गएर तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र आज पनि तपाईँहरूलाई म यो बारे बताउँदैछु र न्यु सेलर र जाइगोटिक है बारेमा अलिकति म अहिले मैले मेरो नलेजमा भएको कुरोहरू बताउन लागिरहेको छु। र विशेष गरेर चाहिँ के भन्नु चाहन्छु भनेदेखि हामीले सुन्तलाको बिरुवा छिट्दाखेरि त्यसमा चाहिँ एउटा दानाबाट दुईटा या तिनवटा मुनाहरू दिने गर्छ र ती मुनाहरू चाहिँ जो चाहिँ अग्लो हुन्छ त्यो चाहिँ जाइगोटिक हो, जो चाहिँ सानो हुन्छ त्यसमा दुईटामा एउटा त निस्केकै हुन्छ, तिनटामा एउटा निस्केको हुन्छ र त्यो सानो चाहिँ न्यु सेलर हो। न्यु सेलर चाहिँ त्यो आमाको गुण लिएर आएको हुन्छ र जाइगोटिक चाहिँ बाउको गुण लिएर आएको हुन्छ है। त्यो कसरी छुट्याउने भन्दाखेरि त्यो जाइगोटिकको चाहिँ सिधै मुला जरा गएको हुन्छ र न्यु सेलरको चाहिँ गुच्छा जरा गएको हुन्छ। र अर्को कुरो के भनेदेखि न्यु सेलरको है, न्यु सेलरको चाहिँ काँडा धेर हुन्छ र यो पोथ्रे हुन्छ हर्प। यहाँ यी देख्नु सक्नुहुन्छ, यहाँनिर यो सबै न्यु सेलरको बिउहरू हो, यी तपाईँहरूले देख्नु सक्नुहुन्छ। यहाँ यी हर्प यी सानैदेखि एकदम यी पोथ्रेर आउँछ, यी तपाईँहरूले देख्नु सक्नुहुन्छ। यी यो यी सबै प्रायः न्यु सेलर छ। र यो यी तपाईँहरूलाई यो देखाइदिन्छु, यो जाइगोटिक हो, यो यी देखिसक्नुहुन्छ, यो जाइगोटिक हो। यो माथि गएर फुर्कामा छ, यी यहाँ देखाइदिनु भाइ, यहाँ यी किरा पनि लाग्नु थालेछ, यो पात खान्छ यसले। र योदेखि चाहिँ हामीले जोगाउनुपर्छ। यहाँ यो यसलाई चाहिँ हामीले नष्ट गरिहाल्नुपर्छ, हेर्नुपर्छ। अब यति बेला लाग्छ यो मुना खाने किरा। र यो अब यसले चाहिँ अब न्यु सेलरले चाहिँ तपाईँको फल्छ 500 देखि 800 म्याक्सिमम् फल्छ भनेदेखि यो जाइगोटिकले चाहिँ टुप्पोमा गएर मात्रै फल्छ। र यसलाई चाहिँ अब जाइगोटिकलाई चाहिँ छिट्टो रोग लाग्छ भनेदेखि आमाको गुण लिएर आएकोलाई चाहिँ एकदमै कम रोग लाग्ने सम्भावना हुन्छ। यसको म तपाईँहरूलाई प्रमाणसँगै म देखाउनु लागिरहेको छु र यहाँ तपाईँहरूलाई देखाउँछु है। यहाँ देख्नु सक्नुहुन्छ है, यहाँ उम्रिँदैछ बिरुवा, यति मजाले उम्रिँदैछ। यहाँ तपाईँहरूलाई देखाउँदैछु है, यहाँ यति मजाले उम्रिँदैछ। अब यहीँनिर तपाईँहरूले देख्नु सक्नुहुन्छ यहाँ यी यो जब यहाँ हेर्नुहोस् है तपाईँले ध्यानपूर्वक कृषकहरूले है, यहाँ देखाइदिउँ भाइ। यो सबै जाइगोटिक हो। यी न्यु सेलरको चाहिँ यो मसिनो छ, यीबाटै पत्ता आइहाल्छ। यी यहाँ देखाइदिउँ, यहाँनिर यी पत्ता फुटिहाल्छ। यो चाहिँ जाइगोटिक हो। यी यसरी यो एकदम सिधा आउँछ, यो एकदमै बाक्लो प्रकारले उम्रिँदैछ। र यसलाई चाहिँ अब हामीले सानो सानो पटमा चाहिँ फेरि पच्यासी गर्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूले यहाँ देखाउँछु है तपाईँहरूलाई, न्यु सेलरको झ्याङ चाहिँ यस्तो हुन्छ, यी हर्प है, एउटा झाडी भन्छौँ नि हामी है। यहाँ नटेकौँ पाए, यहाँ यो हर्प यहाँ देखाइदिउँ, मजाले देखाइदिउँ नजिकमा गएर। यहाँ यी तपाईँहरू देख्नु सक्नुहुन्छ। यो पनि यहाँ यो पनि मैले उदाहरणको रूपमा तपाईँहरूलाई देखाइरहेको छु। यहाँ तपाईँहरू देख्नु सक्नुहुन्छ, यो पनि न्यु सेलर हो। यहाँ यी पोथ्रे झ्याङ, यी यो उयसबाट आएको, यो फेदबाट। हामीले फेदको हाँगा कुनै पनि चलाउनु हुँदैन र यो हामीले काट्नु पनि हुँदैन, यतिकै छोडिदिनुपर्छ। यो चाहिँ एकदम हर्प भएर जान्छ र तपाईँहरूले यो देख्नु सक्नुहुन्छ। यो चाहिँ 4 साले बिरुवा हो। यो चाहिँ तपाईँले यसरी छिटेर यसको मल माटो मिलाएर रोप्दा चाहिँ यतिको यो 4 साले भएको हो। यो चाहिँ तपाईँको अब म्याक्सिमम् 2 साल हुन्छ। यी यहाँ यति राम्रो झ्याङ, ए हेर्नुहोस् त, यी यहाँ हेर्नुहोस्। यी तपाईँहरूलाई चाहिँ मैले यसरी नै यहाँ उमारिसकेर ग्राउन्ड फिल्डबाटै तपाईँहरूलाई देखाइरहेको छु।
र यस्तो प्रकारले यहाँ गरिरहेको छु। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँनिर देखाइदिनु, यहाँ प्राय फेरि यहाँ न्यु सेलरको बिरुवै ज्यादा छ यहाँ। हेर्नुहोस्, यो चाहिँ एउटा खुसीको कुरो। र यसरी हामीले सानैमा छुट्याइहाल्नुपर्छ। र भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भने जस्तै सानोमा हामीले चिनिहाल्नुपर्छ। यो ठुलो भएर चिन्दा चाहिँ हुँदैन, मर्छ फेरि। ठुलो भएर हामीले पच्यासी गर्दाखेरि सुन्तलाको बिरुवा पच्यासी गर्दाखेरि चाहिँ ठुल्ठुलो भएर पछि मर्छ। र मैले पलिपटमा राख्नुको अर्थ चाहिँ पलिपटमा राख्नुको अर्थ चाहिँ तपाईँको बिरुवा चाहिँ सर्लक्क एकदमै फिल्डमा लगेपछि सर्लक्क सर्नुलाई हो। र यसलाई फिल्डमा पनि लगेर राख्नु सकिन्छ, तर फिल्डमा लगेर राखेको बिरुवाले चाहिँ तपाईँको धोका दिन्छ है। त्यसको उयस मिलेन भने, त्यसको एउटा तालमेल मिलेन भने त्यो सर्लक्कै सुक्छ र हामी कृषकहरूलाई के हुन्छ, नोक्सान हुन्छ। त्यो नोक्सान एउटा बिरुवा मर्नु भनेको चाहिँ त्यो नोक्सान हुनु हामी किसानहरूलाई है, कृषकहरूलाई नोक्सान हुनु हो। र यसरी अब यो पटमा सारेको छ भने चाहिँ तपाईँले यो पटमा सार्नुको लागि चाहिँ अब यो अप्रेल महिनादेखि नै यसको फिल्ड तयारी गर्नु पर्यो होइन। अब फिल्ड तयारी गर्दाखेरि तपाईँको खाल्टा खन्नु पर्यो, ठुलो खाल्टा खन्नु पर्यो। यसलाई सानो खाल्टा खन्नु हुँदैन यो, किन भन्दाखेरि यसलाई चाहिने मात्रा चाहिँ यसलाई भरपुर पुग्नु पर्यो सानोमै होइन, पोषक तत्त्व चाहिँ यसलाई पुग्नु पर्यो। र ठुलो खाल्टा खनेर यसमा चाहिने पाकेको बाख्राको मल या गोबर मल र झ्यास जुस र बारीमा गोडेको झ्यास जुस लगाएर चाहिँ त्यो खाल्टा पुरा पुरेर चाहिँ तपाईँले त्यसमा अलिकति माथिबाट चाहिँ तपाईँले यति अब यो लोकल खोलाको बलुवा पनि माथिबाट लगाइदिनु भयो भने धेरै राम्रो हुनेछ। र तपाईँले यसरी छोपिराखेर चाहिँ जग्गा जग्गा चाहिँ तपाईँले सिटा गाडिराख्नुहोस्। र जब यो त्यति बेला सार्ने टाइममा आउँछ, जुन जुलाईको टाइममा चाहिँ यो सिधै पटबाट लगेर चाहिँ सिधै पटलाई अब फुटाएर चाहिँ सिधै माटोसँगै त्यहाँ हामीले चाहिँ खोलखाल पारेर गाडेर त्यसलाई चाहिँ त्यहाँ रोप्यौँ भने चाहिँ यो बिरुवा सर्लक्कै अर्को पालि ह्वात्तै बढ्छ। र एक तालमा यो 3 पल्ट दिन्छ यसले मुना होइन। यो सिजनमा अस्ति मार्च महिनामा एक पल्टमा तपाईँको 6 इन्चदेखि 8 इन्चसम्म लामो लामो यो मुना दियो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। फेरि अर्को पनि दिन्छ, 3 पल्ट दिँदाखेरि 8 3 24 फुट भनेपछि 2 फुट बढ्दो रहेछ एक वर्षमा। भनेपछि हिसाब लाउनुहोस्, त्यसरी अनुसार हामी क्यालकुलेसन गरेर रोप्यौँ भने सुन्तला 4देखि 5 वर्षभित्रमा हाम्रो यो गोटी सुन्तलाले फल्छ। यो म तपाईँहरूलाई दावा गरेर भन्छु, 5 वर्षमा चाहिँ गोटी सुन्तलाले फल्छ। नभएको पनि तपाईँको 6 वर्षभित्रमा तपाईँको यो गोटी सुन्तलाले चाहिँ फल्छ। र तपाईँहरूलाई यो जानकारी दिएको छु न्यु सेलर र जाइगोटिकको विषयमा। र मैले यो जानेको है तपाईँहरूलाई यो एउटा मेरो यो मैले आफै फिल्डमा आफ्नै हातले गरेको काम भएर मात्रै तपाईँहरूलाई मैले यो अनुभव बटालिरहेको छु। तपाईँहरूले यसबाट लाभ अवश्य उठाउनुहुन्छ भन्ने तपाईँहरूलाई आशा राख्दै तपाईँहरूलाई छोटो भिडियो के कस्तो लाग्छ धेरैभन्दा धेरै सेयर, कमेन्ट र लाइक गरिदिनुहुन्छ भन्ने तपाईँलाई एकदमै विनम्र अनुरोध गरेर तपाईँहरूबाट फेरि ओझल हुन्छु र नयाँ नयाँ भिडियोको साथमा फेरि यो किरण 90s उपस्थित हुन्छ भन्दै तपाईँहरूबाट ओझल हुन्छु। Bye bye.